नमस्कार, तपाईहरु सबैजनालाई नमस्कार गर्दै है। अन्त गुड मर्निङ, सबैजनाको दिन शुभ रहोस्, तपाईहरुले सोचे सम्झेको कामहरू पुरा रहोस्। र आज एउटा अचम्म पनि लाग्यो मलाई धेरैवटा कुराहरूमा। अब सिक्किममा प्रजातन्त्रको हनन भयो, हेर्नुहोस् है, प्रजातन्त्रको हनन भयो। आज 16 मई 1975 हाम्रो सिक्किममा राजतन्त्र सकेर प्रजातन्त्र ल्याएको पनि आज 50 वर्ष पुग्यो। अब सायद यो 16 मेको दिन हाम्रो 50 पुगेर 61 वर्ष लाग्छ भने आज सिक्किम र सिक्किमे जनताले प्रजातन्त्र भनेको के हो, प्रजातन्त्रमा सिक्किमे जनताले कसरी जिउनु पर्ने हो भन्ने विषयलाई हेर्यो भने सायद राजशासन नै ठिक थिएछ, राजशासन भन्दा पनि अझै खतरा त प्रजातान्त्रिक शासन पो भएछ भन्ने अनुभव भइसकेको छ। आज वर्तमान सरकारलाई म एउटै कुरा गर्न चाहन्छु र यो जुन प्रकारका घटनाहरू घटाइँदैछन्, जुन प्रकारका घटनाहरू घट्दैछन्, जुन प्रकारको अन्य अत्याचार हुँदैछ सिक्किमका सिक्किमेहरूलाई, जुन प्रकारको पीडा पर्न गइरहेको छ सिक्किमे जनतालाई, व्यापारी ड्राइभरहरू, व्यापारी समुदायहरू र सिक्किमका आम नागरिकहरूलाई यो विषयमा मध्यनजर नराखेर आजै आगामा घिउ थपे जस्तो वर्तमान मुख्यमन्त्रीले ती तल बस्ने, ती तलका न भोक न भकारी शोक न सुर्ता भएका लफुङ्गाहरूलाई उचालेर कता न कता आगामा घिउ थप्ने काम गरिराख्नु पनि भएको छ। र आगोमा घिउ थपिसकेपछि दन्दारा र बल्न त करै लाग्छ। त्यस्तै हिजो आज सिक्किममा हेऱ्यो भने सबैभन्दा ठुलो बहुसङ्ख्यामा राई समुदाय छन्। भोट ब्याङ्क राई समुदायको छ। अनि सबैभन्दा ठुलो सेकेन्ड बहुसङ्ख्या क्षेत्री बाहुन खस दाजुभाइको छ। यो सत्य यथार्थ कुरा हो। तर आज जसको बहुसङ्ख्या भोट छ तिनै तिनै जातिहरूलाई छानी छानी कुटपिट, त्रास, भय, डर देखाउने काम भइरहेको छ। कारण के हो यसको मतलब सिक्किमे जनताले बुझ्नुपर्छ। आज राई समुदायको हिजो आनन्द राईले कुटाइ खायो, चालक दाजुभाइहरूले पनि, ऊ चालक एसोसिएसनको एक चालक दाजुभाइहरूले पनि घोर विरोध गरेर रोडमा निस्किनुपर्छ। अब आनन्द राईले खानु भनेको सारा सिक्किमका ड्राइभर दाजुभाइले कुटाइ खानु हो। उसले अन्य अत्याचारको विरुद्धमा बोल्दै थियो र उसलाई टार्गेट गर्ने मान्छे धेरै थिए। धेरैमा नै गङ्गाराम चापागाईले त म तँलाई ढुट्टै पार्छु भनेकै हो अस्ति लाइभ भिडियोतिर। र उसले हिजो उसको भाषण पनि मैले हेरेँ, गङ्गाराम चापागाईलाई नै डाउट गरेको छ उसले, उसकै नेतृत्वमा भएको भन्ने जस्तो कुरो मैले बुझेँ, आनन्द राईको पनि हेरेँ मैले। र यस्ता अपराधीहरूलाई, यस्ता गुन्डाहरूलाई वर्तमान सरकारले तत्कालीन कारबाही गर्नुपर्छ, जहाँ कि भोलि गएर अरू समुदायहरूभित्र, आज हामी क्षेत्री बाहुन समुदायभित्र खस समुदायले विचार गर्यो भने आज हामीले जति कुटाइ कसले खाएको होला? कारण किन यो अन्याय अत्याचार हुँदैछ? यो कसको निर्देशन हो? यो हाई लेभल कमिटीकै निर्देशन हुनुपर्छ वर्तमान सरकारको। किन भन्दाखेरि अस्ति वर्तमान मुख्यमन्त्री गोले साहबले के भन्नुभयो भन्दाखेरि सिक्किमका विपक्षीलाई त एउटै गङ्गारामले ठिक लाउँछ भन्नु, हिजो आनन्द राईले कुटाइ खानु अनि गङ्गारामलाई आगोमा घिउ हाले जस्तो हालिदिनु गोले साहबले, अनि हिजो आनन्द राईले कुटाइ खानु, अनि गङ्गारामले 25 किलाको भाइ तँ आइज, तँलाई म छोड्दिनँ भन्नु, सबै कुरा साबित भयो कि भएन? त्यसको मतलब जो सरकारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा बोल्छ त्यसलाई छानी छानी थान्को लाउनु, कुट्नु भन्ने निर्देशक नदिकन त हाई कमिटी हाई लेभलबाट नआई त तलको भाइ बहिनीले त्यो काम गर्दैन है। सरकार धेरै देखेका हौँ हामीहरूले। त्यसकारण एकेआरएस राई समुदायको एकेआरएस को उहाँ सभापति पनि हुनुहुँदो रहेछ आज। त्यसकारण सिक्किमका राईहरू जाग्ने दिन आएको छ। होला एसकेएममा राईहरू छन्, तर एसकेएममा भएका राईहरूले आफ्नै राई समुदाय ढुट्टो पारेर कुट्दा, एसकेएममा भएका खस समुदायले आफ्नै खस समुदाय ढुट्टो पारेर कुटेर आफ्नो भविष्य अस्तित्व प्रजातन्त्रमा पाउनुपर्ने हक अधिकार मेटिँदा उहाँहरू ताली लाउँछ भने मेरो भन्नु केही छैन। तर एसकेएममा बसेका राई दाजुभाइ, एसकेएममा बसेका नेता नेत्रीहरू, राई दाजुभाइ दिदीबहिनीहरू, खस समुदायका दाजुभाइ दिदीबहिनीहरूले तपाईँहरू माथि जनताको प्रतिनिधित्व भएर गएका व्यक्तिहरू आज चुइक्क यस्ता अन्याय अत्याचार हुँदा नबोल्नु भनेको तपाईँहरू पनि नामर्दै हो। कसको समुदायले कहाँनिर कुटाइ खाँदैछ, कसको अस्तित्व, जातित्व, धर्म, संस्कार, रीतिरिवाज मेटिँदैछ, ती विषयहरूमा किन बोल्दैन त? यो विषय पनि छ। के राईहरूका मन्त्री एमएलएहरू छैनन् माथि? हाम्रा खस समुदायका छेत्री बाहुन छैनन्? सात सातजना छन्। हिजो अस्ति नोएलले कुटाइ खायो, चुइक्क एउटा आवाज निस्किएन। हेर्नुहोस् है, 2025 को विकासहरू सुरु भएको छ, चुइक्क एउटा आवाज निस्किएन, हाम्रो खस समुदाय बोलेन। अब हिजो आनन्द राईले कुटाइ खायो, यी राई समुदायका मन्त्री एमएलएहरू पनि बोल्दैनन् होला। अनि यो विषयलाई सिक्किमे जनताले ध्यान दिनुपर्छ। आज बहुसङ्ख्या गोले साहब, आज बहुसङ्ख्या भोटर राई समुदाय र छेत्री बाहुन समुदायमा छ, खस समुदायमा छ, खस राईमा आउँछ। तपाईँले कुटेर थर्काउन लगाएर तलका यी गुन्डा र भट्टु चोरहरूलाई चम्काएर आगोमा घिउ थपे जस्तो थप्दाखेरि हातमा मुखामा पट्टी र हातमा उयो बसेर त सिक्किमे जनता बस्दैनन् होला है बाँधेर त। कहिले सासूको र कहिले बुहारीको पालो होला। र जुन जुनले आनन्द राईलाई कुटेका छन्, यहाँ एउटा नाम लिस्ट पनि भेटेको थिएँ मैले, धेरैजनाको नाम पनि आएको थियो, गङ्गाराम चापाको नाम आएको थियो, लिस्ट पनि आउट गरेका छन्। तिनीहरूलाई दैनन्दिन कारबाही गर्नुपर्छ। आज हामी बोल्दैछौँ, सरकारको विरुद्धमा बोलेको होइनौँ, हामी सरकारले गरेका अचाहिँदा कामको विरुद्धमा बोलेका हौँ, गरेका अचाहिँदा कामहरूका विरुद्धमा बोलेका हौँ, हामी बोल्छौँ। र तपाईँहरूले त्यसरी अन्याय अत्याचार गर्नु भनेको सिक्किममा प्रजातन्त्रको हनन भएको छ। अब प्रत्येक सिक्किमे जनताले कुटाइ खाने भएको छ, हेर्दै जानु होला। त्यसकारण म सम्पूर्ण सिक्किमको राई समुदाय दाजुभाइ दिदीबहिनीहरू, एकेआरएसको आनन्दले कुटाइ खानु भनेको एकेआरएसले कुटाइ खानु हो, अनि आनन्दले कुटाइ खानु भनेको सिक्किमका गुरुजीहरू सबैले कुटाइ खानु हो। त्यसकारण यो दुई पक्षका मान्छेहरूले घोर विरोध गरेर उहाँहरू कुटाइ खाने, कुट्ने, कुट्न लाउनेहरूलाई कारबाही होस्, भोलिको दिनमा त्यस्तो अन्याय अत्याचार नहोस्। अनि मैले हिजो एउटा लेखेर हालेको थिएँ, मान्छे चम्काउने त तँ पो रहेछस् त भनेर कमेन्ट गर्नुभएछ कतिजना दाजुभाइहरूले।
मैले चम्काउनु होइन, तपाईँहरूको आँखा फुटेका छैनन् भन्ने देख्नु भएको छ, तपाईँहरूको आँखामा मोतीबिन्दु लागेको छैन भने किन चम्काउनु? मैले कसलाई चम्काउनु? कुटाइ खाएकाले कुटाइ खायो भन्दा चम्किएको हुन्छ। त्यत्रो बहुसङ्ख्या भोटरहरू छ राईहरू। आज सिक्किममा सरकार बनाउनको लागि छेत्री बाहुनको र राईको भोट नै बहुमूल्य छ। यसलाई फ्रेक्सन गराउँदैछ यो गोले साहबले। यस्ता गुन्डाहरूले कुटुन् न, कसले डराउँछ? सोच्ने दिन आएको छ। दुईजना राईहरू गोलेको झन्डा बोक्दा र दुईजना छेत्री बाहुनले झन्डा बोक्दा हामी खुसी हुनेवाला छैनौँ। हाम्रो जाति, हाम्रो अस्तित्व, हाम्रो प्रजातन्त्रको अधिकारहरू मेटिएर जाँदैछ। सोच्नुपर्छ ती एसकेएममा कुद्ने राई समुदायका दाजुभाइ दिदीबहिनीहरूले र खस समुदायका दाजुभाइ दिदीबहिनीहरू। आज खस समुदायका दसैँ तिहारै छैन त तपाईँहरूको भनिदियो गोले हिसाबले ताली नै पड्काए। के यसपालि दसैँ तिहार मनाउँदैनन्? तिज मनाउँदैनन् अरे? फेब्रुअरी 26 तारिक हाम्रो दसैँ हो, गोले साहब भगवान हो, बोल्दैन हाम्रो खस समुदाय। राईको भोलि त्यसै भनिदिएला, यस्तै पनि यो राईहरू पनि बोल्दैन। अनि हामीलाई जातिवादी गर्यो अरे, जातिवादी गोले साहबले सामसुङ तामाङ ल्याएर गरायो। राई र छेत्री बाहुनको बिचमा झगडा लाउँदैछ। कसले भन्छ जातिवादी कुरा गर्यो विष्णु अधिकारीले भनेर? तपाईँहरूको आँखा फुटेका छन्, कान बाहिर छैनन् भन्ने सुन्दै पनि छ, देख्दै पनि छ, मोतीबिन्दु लागेको छैन भने के हुँदैछ सिक्किममा? अन्याय अत्याचार। के तपाईँहरू दुई दिन झन्डा बोक्दैमा ठुलो कुरा नगर्नुहोस्। तपाईँहरू दुई दिन साखिलो हुँदा तपाईँहरूको जिन्दगी चलेको छैन। तपाईँहरूको नानी छोराछोरी बाउआमाको आँखामा आँसु ओभाएको छैन। तपाईँहरूको ओभायो होला, तपाईँहरूको भुँडी रसिलो भयो होला, तपाईँहरूको गोजी पुटुक्क भयो होला, तर आफ्नै घरमा गएर हेर्नुहोस् तपाईँहरूको छोराछोरी कोही सुसाइड गर्दैछन्, कोही ड्रगिस्ट छन्, कोही घरमै सुतेर पहेँला न पहेँला भएका छन्। बाउआमालाई तपाईँहरूलाई 10 रुपियाँ माग्यो भने दिनुहुन्न होला, तर उनीहरूको बुढ्यौली भत्तेर उनीहरूको दबाई खाने पैसा नभएर आँखाभरि गहभरि आँसु बनाएर बसेका छन्। को बोलेको छ सिक्किममा? मन हाम्रो खुसी छ भन कुद। तपाईँहरूको छोरो ड्राइभर छ, गाडी खेप्दैछ, ट्याक्स र भ्याटले गर्दाखेरि गाडी बेच्नु परेको छ आज। त्यसैले त्यही कमाइ गरेर तपाईँहरूको बुढा भएका बाबुआमा पाल्ने त्यो ड्राइभर दाजुभाइहरूको हालत हेर्नुहोस् आज। गोले साहब यो विषयमा ध्यान दिएर हेर्नुहोस्। तपाईँहरू तलका भत्ताहरू नचम्काउनुहोस् तपाईँहरू। मलाई पनि कुट्ने योजना गरेका थिए अस्ति नै, मार्ने योजना पनि गरेका थिए। म तर अहिले बाहिर छु। म तर बाहिर छु, बाहिरैबाट भए पनि म हेर्दैछु एक दुई दिन नाटक, किन त्यहाँ बसिसाध्यै नभएर म हिँडेको। मलाई पनि योजनाबद्ध गरेका थिए र अहिले त बिमारी पनि छु म, अलिक मुख चाहिँ बिमारी भएको छैन र तपाईँहरूलाई बोलिदिँदैछु। यहाँ धामिकामा हिँडेको म पनि अहिले यहाँ हिँड्नु हुँदैन र त्यो चित्त नबुझेको कुरा भनेको। यति भन्दै म तपाईँहरू सबैजनालाई सँग बिदा लिन्छु। यो मध्यनजर, यो विषयलाई मध्यनजर राखेर सिक्किमको सम्पूर्ण दोकाने व्यापारीदेखि लिएर सम्पूर्ण सिक्किमवासी दाजुभाइ दिदीबहिनीहरूलाई म एउटै अनुरोध गर्छु। 50 वर्ष पुगेको प्रजातन्त्र आएको, 50 वर्ष प्रजातन्त्रमा हामीले लड्दै आएको चिजलाई आज 50 वर्ष पुग्दाखेरि गोल्डन जुब्ली हो कि के मनाउने हुँदाखेरि पनि आज हामी सिक्किमे जनताको हालत यो हुनु भनेको प्रजातन्त्र कहाँ रहेछ? तपाईँहरू पञ्चायत वर्गदेखि लिएर जिल्ला एमएलए अध्यक्ष महोदयसम्मलाई तपाईँहरू प्रजातन्त्र कहाँ राखिदिनु भयो? कि राज शासन नै घोषित गर्नु कि राजा नै ल्याउनु पर्ने त अवस्था आयो त। अब त यी 32-35वटा राजा पाल्न सकिँदैन। अब हामीहरूले बरु एउटै राजा पाल्न फाइदा हो। यी 32-35 जनाको कुटाइ खान सकिँदैन, हामी एउटै राजाको कुटाइ खान सकिन्छ हामी। होइन भने प्रजातन्त्रको सही मूल्याङ्कन कुनै पनि सरकार किन नहोस्, सही मूल्याङ्कन जनतालाई दिनुपर्छ। यो गणतन्त्र होइन, यो प्रजातान्त्रिक देश हो भन्दै म बिदा लिन्छु। तपाईँहरू सबैजनाको दिन शुभ रहोस्, सोचे सम्झेका काम पुरा हुन्। त्यस्ता पाखण्डी घमण्डी त्यस्ता पापी अत्याचारीहरूलाई सिक्किम पुलिस प्रशासनहरूले चाँडोभन्दा चाँडो कारबाही गरिदियोस् भन्दै विनम्र अनुरोध गर्दछु। हवस् त, नमस्कार, धन्यवाद।